नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईहरूले मोबाइल फोन चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईहरूको मोबाइल फोनको तीनवटा यस्तो खतरनाक सेटिङको बारेमा। यदि तपाईहरूले आफ्नो मोबाइल फोन भित्र रहेको यो तीनवटा खतरनाक सेटिङलाई गल्तीले पनि अन गर्नुभयो भने भोलि बिहान तपाईहरू धेरै ठुलो समस्यामा पनि पर्न सक्नुहुन्छ र सँगसँगै तपाईहरूको जीवन बर्बाद पनि हुन सक्छ। आफ्नो मोबाइल फोन भित्र रहेको यो तीनवटा खतरनाक सेटिङलाई अन गर्नाले मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि, यदि तपाईहरूले आफ्नो मोबाइल फोन भित्र रहेको यो तीनवटा खतरनाक सेटिङलाई गल्तीले पनि अन गर्नुभयो भने भोलि बिहान तपाईको मोबाइल फोन भित्र रहेको जति पनि व्यक्तिगत फोटोहरू, पर्सनल भिडियोहरू र तपाईको व्यक्तिगत फोन कल रेकर्डिङहरू लिक हुन सक्छ अथवा तपाईको फोटो, भिडियो, फोन कल रेकर्डिङहरू नराम्रो वेबसाइटमा पनि अपलोड हुन सक्छ र सँगसँगै नराम्रा व्यक्तिहरूले तपाईको लोकेसनलाई ट्र्याक गर्न सक्छन् र तपाईमाथि आपराधिक षड्यन्त्र पनि रच्न सक्छन् र त्यसपछि तपाईमाथि धेरै ठुलो समस्या पर्न सक्छ अथवा तपाईको जीवन पनि बर्बाद हुन सक्छ। तर साथीहरू अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूले आफ्नो मोबाइल फोन भित्र रहेको यो तीनवटा खतरनाक सेटिङलाई एकदमै सजिलैसँग अफ गर्न सक्नुहुन्छ अथवा बन्द गर्न सक्नुहुन्छ र सँगसँगै आफ्नो व्यक्तिगत फोटो, भिडियो अथवा फोन कल रेकर्डिङहरूलाई लिक हुनबाट पनि रोक्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोन भित्र रहेको यो तीनवटा खतरनाक सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। अब चाहिँ तपाईहरूले यहाँनिर यो तीनवटै सेटिङलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। पहिलो सेटिङलाई आफ्नो मोबाइल फोनबाट अफ गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनको गुगल म्यापलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। अब चाहिँ तपाईहरूले यहाँनिर यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर लोकेसन सेयरिङमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि तीनटा डट देख्न सक्नुहुन्छ। यो तीनटा डटमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र साथीहरू यदि तपाईहरूको मोबाइल फोनमा यहाँनिर अरू कुनै पनि व्यक्तिको जिमेल आइडी लगइन देखाउँदैछ भने, भन्नाले तपाईको जिमेल आइडी बाहेक अरू कुनै अन्जान व्यक्तिको जिमेल आइडी यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईहरूले यहाँनिर एउटा कुरा बुझ्न सक्नुहुन्छ, तपाईहरूको लोकेसन चाहिँ अरू कुनै व्यक्तिले ट्र्याक गरिरहेको छ अथवा तपाईहरूको लोकेसन चाहिँ अरू कुनै व्यक्तिले आफ्नो मोबाइल फोनमा हेरिरहेको छ। र साथीहरू यो लोकेसन ट्र्याकलाई कसरी अफ गर्ने भन्दाखेरि त्यसको लागि चाहिँ तपाईहरूले यहाँनिर यो जिमेल आइडी को साइडमा एउटा क्रसको आइकन देख्न सक्नुहुन्छ। यो क्रसको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यो क्रसको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो जिमेल आइडी चाहिँ तपाईहरूको मोबाइल फोनको गुगल लोकेसन सेयरिङबाट रिमुभ भइसकेको छ। र साथीहरू यति गरिसकेपछि अब म तपाईहरूलाई बताउन गइरहेको छु दोस्रो सेटिङको बारेमा। त्यो दोस्रो सेटिङलाई आफ्नो मोबाइल फोनमा अफ गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोन भित्र रहेको यो फोटो एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि तीनटा लाइन देख्न सक्नुहुन्छ। यो तीनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ इन्भिटेसन सेन्ड भनेर लेखेको छ। यहाँनिर इन्भिटेसन सेन्डमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि तीनटा डट देख्न सक्नुहुन्छ। यो तीनटा डटमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर सेयर लाइब्रेरी सेटिङमा एकचोटि टच गर्नुहोस्। र साथीहरू तपाईहरूले यहाँनिर एउटा कुराको ध्यान दिनुपर्ने हुन्छ। यदि मोबाइल फोनको गुगल फोटो एप्लिकेसनमा यहाँनिर अरू कुनै पनि व्यक्तिको जिमेल आइडी लगइन देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर एउटा कुरा बुझ्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो मोबाइल फोनको क्यामेराद्वारा कुनै पनि फोटो क्लिक गर्नुभयो भने त्यो फोटो चाहिँ अटोमेटिक यो जिमेल आइडीमा सेन्ड हुनेछ, किनकि यो इमेल आइडी चाहिँ तपाईको मोबाइल फोनको गुगल फोटो एप्लिकेसनमा लगइन रहेको छ। र साथीहरु, यहाँनिरबाट चाहिँ त्यो अन्जान व्यक्तिको जिमेल आइडीलाई रिमुभ गर्नको लागि तपाईहरु सबैजनाले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिमुभ पार्टनर भनेर लेखेको छ। यहाँनिर रिमुभ पार्टनरमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर रिमुभमा टच गर्नुहोस्। र साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु तेस्रो सेटिङको बारेमा। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोस्। आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरु यहाँनिर तलपट्टि आउनुहोला र अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एप्स भनेर लेखेको छ। तपाईको मोबाइल फोनमा एप्लिकेसन म्यानेजर पनि लेखेको हुन सक्छ। तपाईहरुले यहाँनिर चाहिँ एप्समा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि सेटिङमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर एप्स पर्मिसनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ माइक्रोफोन भनेर लेखेको छ। यहाँनिर माइक्रोफोनमा एकचोटि टच गर्नुहोस् र साथीहरु, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेका छन् ती सबै एप्लिकेसनहरू यहाँनिर देखाइनेछ र सँगसँगै तपाईको मोबाइल फोनमा इन्स्टल रहेका एप्लिकेसन मध्ये कुन कुन एप्लिकेसनले तपाईको मोबाइल फोनको माइक्रोफोन पर्मिसनलाई लिइरहेको छ। र साथीहरु, तपाईहरुले यहाँनिर एउटा कुराको ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले आफ्नो मोबाइल फोनमा कुनै पनि थर्ड पार्टी एप्लिकेसनलाई इन्स्टल गर्नुभएको छ अथवा तपाईले कुनै पनि अनट्रस्टेड वेबसाइटबाट एप्लिकेसनलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभएको छ र त्यो एप्लिकेसनले चाहिँ तपाईको मोबाइल फोनको माइक्रोफोन पर्मिसनलाई लिएको छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर एउटा कुरा बुझ्न सक्नुहुन्छ। त्यो एप डेभलपरले अथवा त्यो एप्लिकेसन ओनरले चाहिँ तपाईको पर्सनल फोन कलहरूलाई रेकर्ड गरिरहेको छ। र साथीहरु, त्यस्ता थर्ड पार्टी एप्लिकेसनले तपाईको पर्सनल फोन कलहरूलाई रेकर्ड नगरोस् भन्ने चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले त्यो एप्लिकेसनको साइडमा देखाएको यो हरियो बटनलाई एकचोटि टच गरेर त्यो एप्लिकेसनको माइक्रोफोन पर्मिसनलाई अफ गर्नुहोला। र साथीहरु, त्यसपछि चाहिँ त्यो एप्लिकेसनले तपाईको मोबाइल फोनमा कुनै पनि फोन कललाई रेकर्ड गर्ने छैन। साथीहरु, यो रहेको थियो तपाईहरुको मोबाइल फोनको तीनवटा खतरनाक सेटिङ। यदि तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।